एफएम 87.6 मेगाहर्ज अर्घाखाँचीको युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा हामी पुर्वराजाहरुले लगाउने श्रिपेच आजबाट सार्वजनिक गरिएको छ। यानि कि 2075 साल आश्विन 29 गतेका दिनदेखि श्रिपेच सार्वजनिक गरिएको हो। यस सम्बन्धमा विशेष सामग्री प्रसारण गर्दैछौँ। श्रिपेच साँच्चीकै कस्तो होला, फोटामा देखिए जस्तो होला या नहोला, अब यसरी कल्पना गर्नु नपर्ने भएको छ। काठमाडौँको नारायणहिटी दरबार संग्रहालयभित्र बन्द अवस्थामा रहेको श्रीपेचको प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका छन्। उनले श्रीपेचको पहिलो अवलोकन गरेका हुन्। उनीसँगै उद्घाटन समारोहमा सहभागीले पनि श्रिपेच अवलोकन गरेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले 2065 साल ज्येष्ठ 29 गते नारायणहिटी छाडेपछि श्रिपेच लगायत महत्वपूर्ण सामग्री कडा सुरक्षा घेराभित्र राखिएको थियो। पूर्व राजाले नारायणहिटी दरबार छोडेको एक दशकपछि सर्वसाधारणका लागि श्रिपेच खुल्ला गरिएको हो। पुरातत्व विभागका महानिर्देशक विष्णुनारायण दाहालको संयोजकत्वमा श्रिपेच अवलोकन समिति गठन भएको थियो। श्रिपेच प्रदर्शनीसँगै सर्वसाधारणका लागि पनि खुल्ला भएको छ। 2065 साल फागुन 15 गते तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नारायणहिटी दरबार संग्रहालयको उद्घाटन गरेका थिए, तर श्रिपेच भने प्रदर्शनीमा राखिएको थिएन। संग्रहालयका रूपमा नारायणहिटी दरबार खुल्ला भएपछि अवलोकनकर्ताले श्रिपेच पनि हेर्न खोजेपछि प्रदर्शन गरिएको हो। यो सँगै एक दशकदेखिको श्रिपेच हेर्ने आम नेपालीको चाहना पनि पूरा हुने भएको छ। सुरक्षा चुनौती देखाउँदै अहिलेसम्म श्रिपेच खुल्ला प्रदर्शन गरिएको थिएन। नारायणहिटी दरबार संग्रहालयभित्रको दराजमा थन्काइएको श्रीपेचलाई बुलेट प्रुफ सिसाभित्र राखेर प्रदर्शनी खुल्ला गरिएको पनि संयोजक दाहालले जानकारी दिएका छन्। पूर्व राजाले नारायणहिटी दरबार छाडेपछि श्रिपेच लगायतका सामग्री 2065 साल ज्येष्ठ 29 गते सैलुनमा राखिएको थियो। संग्रहालयको सुर्खेत र रूपन्देही कक्षभित्र श्रिपेच, राजदण्ड, ढाल तरबार, रानीले लगाउने मुकुट, झारी, दुईवटा चमर, दुईवटा मेष सहितका एक दर्जन सामग्री राखिएको छ। श्रिपेच बाहेक राजदण्ड, संसदीय व्यवस्था कालमा राजाको प्रतिनिधिका रूपमा गणतन्त्र स्थापना अघि संसदमा लगिने मेष लगायतका सामग्री पनि राखिएका छन्। श्रीपेचमा हिरामती, मणि, नवरत्न सुन, कल्की जडान गरिएको छ। राजदण्ड र चमुरमा पनि सुनै सुन छ। सैलुनको कक्षमा राखिएको श्रीपेचमा 750वटा हिराका टुक्रा जोडिएका छन्। टायरामा 2700 टुक्रा छन्। श्रीपेचको पछाडि झुन्डिएको कल्की चाहिँ वर्ड अफ प्याराडाइज नामक चराको पुच्छर रहेको पनि पुरातत्व विभागले जानकारी दिएको छ। सुरक्षा निकायले श्रीपेचको सुरक्षा अवस्थाको 24 घण्टा अवलोकन गर्नेछ। दाहालका अनुसार भित्री सुरक्षामा नेपाली सेना र बाहिरी सुरक्षामा नेपाल प्रहरीले।